तिलोत्तमाको विकास हुन सक्छ भन्ने हामीलाई लागेर हामीले हाम्रो नीति तथा कार्यक्रममा पनि थुप्रै कार्यक्रमहरू हामीले ल्याएका छौँ युवाका लागि। हाम्रा गौरवका आयोजनाहरू पनि युवाको लागि हो। अघि उपमेयरले भने जस्तै तिलोत्तमा औद्योगिक ग्राम, तिलोत्तमा चिस्यान केन्द्र, तिलोत्तमा हिजो मात्रै हामीले दुध प्रशोधन र दुध उत्पादनको एउटा सहकारीले जुन उद्योग लगाएको छ, युएसडी त्यो उद्योग, त्यो वास्तवमा युवासित जोडिएको छ। युवा मैत्री, युवालाई कसरी स्वदेशमै हामीले राख्न सकिन्छ, स्वदेशमै युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ र युवा मैत्री कसरी बनाउन सकिन्छ तिलोत्तमा नगरपालिकालाई। त्यस कारणले जस्तो हामीले तिलोत्तमा औद्योगिक ग्राम, त्यहाँ हामीले उद्योगहरू स्थापना गर्न सक्यौँ भने युवा नै जोडिनु हुने भयो। तिलोत्तमा चिस्यान केन्द्रमा युवा नै जोडियो भयो, कृषिको आधुनिक उत्पादनले युवा नै जोडिने हुन्छ। दुध उद्योग हिजो हामीले शिलान्यास गरेका छौँ उद्योगको, त्यहाँ युवा नै जोडिनुहुन्छ, युवा मैत्री नै कसरी बनाउन सकिन्छ भनेर हामीले यसमा बल र आउने दिनमा तिलोत्तमा नगरपालिकालाई युवा मैत्री नगरपालिका घोषणा गराउनको लागि पनि यो आजको चाहिँ यो कार्यक्रमले एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको। र अहिले हामीले सबैभन्दा पहिला त हाम्रो मानसिक रूपमा नै हामी परिवर्तन हुनु जरुरी छ र हाम्रो शिक्षामा पनि परिवर्तन हुनुपर्ने जरुरी लागेको छ मलाई। हाम्रो उहाँ शिक्षा प्रमुखजी हुनुहुन्छ गङ्गारामज्यू, अहिले हाम्रो शिक्षा कस्तो छ, त्यो शिक्षालाई भविष्यमा कस्तो बनाउने? अहिले हामीले ग्रेजुएसन गरिसकेछौँ, मास्टर डिग्री गऱ्यौँ, दुईवटा विषय तिनवटा विषय मास्टर डिग्री, रोजगारै हुँदैन। त्यो रोजगारमूलक शिक्षा कसरी हुन्छ त? कम्तीमा पनि हामीले पिसिएल सर्टिफिकेट पढ्दै गर्दा, डिप्लोमा ब्याचलरबाट निस्किँदा गर्दाखेरि कम्तीमा पनि हामी उद्यमी बन्न सकियोस्, केही सानो पेसा गर्न सकियोस्, केही सानो इलम गर्न सकियोस् त्यो शिक्षाबाट। र त्यो सानो उद्यमी बन्न सक्यो भने ऊ आफू पनि रोजगार पाउँछ र दुई चारजना युवालाई पनि रोजगार दिन सक्छ। त्यस्तो किसिमको शिक्षाको आवश्यकता छ आज मुलुकमा। त्यसले गर्दा हाम्रो राज्यमा बस्ने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको मानसिकतामा पनि परिवर्तन आउनु जरुरी छ र हाम्रो नेपाली नागरिकहरू युवाहरूमा पनि परिवर्तन आउन जरुरी छ। अघि हाम्रो उमेर साहबले भन्नुभयो नि, हामीले युवाहरूलाई दक्ष बनाउन खोजेको युवा नै पाउँदैनौँ, युवाको सहभागिता नै हुँदैन। सबै युवाको मानसिकता के भइसकेको छ भने विदेश जाने भइसक्यो। अब त्यस कारणले हामीले तिलोत्तमाका युवाहरूलाई कम्तीमा पनि मलेसिया र अरब जाने युवाहरूलाई कसरी रोक्न सकिन्छ भनेर हामीले तिलोत्तमामा एउटा इबी हेल्प डेस्कको चाहिँ स्थापना गरौँ भनेर हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ। उद्यमी व्यवसाय आविष्कार केन्द्र स्थापना गरेर युवाहरूलाई यहीँ कम्तीमा पनि मलेसिया जाने युवा र अरब जाने युवाहरूलाई, खाडीमा जाने मुलुकका युवाहरूलाई रोक्न सकिन्छ कि र उहाँहरूलाई चाहिँ नि उहाँको आत्मविश्वास जगाउन सकिन्छ कि, आत्मविश्वास बढाउन सकिन्छ कि, उहाँलाई सिप सिकाएर तालिमहरू दिएर यहीँ चाहिँ नि उद्यमी बनाउन सकिन्छ कि भन्ने कुरा लागेको छ। त्यसको साथसाथै सिप सिकेर उहाँले उद्योग खोल्नु भएन, इलम गर्नु भएन भने पनि विदेश गएर त बढीभन्दा बढी पैसा कमाउनु पऱ्यो नि त। अहिले मलेसिया जाने युवाहरूले 20,000भन्दा बढी कसैले पनि कमाउँदैन। 20,000 यहाँ कमाइँदैन महिनाको, कमाइन्छ नि। तर हाम्रो मानसिकतामा परिवर्तनै आएन के भन्दा झोला बोक्ने विदेश हिँड्ने। अहिले 80,000भन्दा बढी युवा विद्यार्थीहरू कोभिड-19 कोरोना भाइरसपछि 80,000भन्दा बढी विद्यार्थीहरू विदेश गएका छन् अध्ययनको सिलसिलामा। कति पुँजी होला गयो होला, धन्य धन्य खरब रुपियाँ गयो कि। त्यसले गर्दा अध्ययनको लागि पनि विदेश जाने, रोजगारका पनि लागि विदेश जाने क्रिम पर्सनहरू गइदिएपछि कसरी मुलुकको रूपान्तरण हुन सक्छ, कसरी मुलुकको समृद्धि र कसरी मुलुकको विकास हुन सक्छ। त्यसले गर्दा हाम्रो शिक्षाका कारणले पनि युवाहरूलाई रोक्न सक्नु पर्यो, शिक्षाका कारणले पनि युवाहरूलाई उद्यमी बनाउन सक्नु पर्यो आउने दिनमा। नभए सबै युवाहरू पलायन भएर जाने अध्ययनको लागि, उच्च शिक्षा अध्ययनका लागि पैसा दिने सबै बाहिर जाने, अनि युवा पनि बाहिर जाने, फर्केर नआउने। र यो वास्तवमा भन्ने हो भने अहिले धेरै कुराहरू आए, म केही समय विलम्ब पनि भएँ, यहाँ तल डेलिगेसनहरू आउनुभएको थियो, मलाई ढिलो पनि गर्न नआउँछ, धेरै युवाहरूको कुरा सुन्न सकिनँ। यो फेरि यो हाम्रो बाध्यता पनि हो बाहिर जाने, र अवसर पनि हो। यो जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ।
सबै बाहिर।